18 वर्ष भयो। हामी राज्यले 58 सालमा खोसेको सम्पत्ति नफर्काएसम्म हामी यहीँ बस्नेछौँ। चाहे हाम्रो ज्यान हात्तीले मारोस्, चाहे हामीलाई सर्पले टोकोस्। मेरो नाम मनवीर रोड, म लक्ष्मीपुर गाविस तत्कालीन गाविस वार्ड नम्बर 9बाट विस्थापित हो। 2058 सालमा राज्यले हामीलाई विस्थापित गरेदेखि अहिले हामी 18 वर्ष भयो। ढक्कामा 2064 सालमा आफै अमिन आफ्नै जमिन भनेर हामीले यो ढक्का क्षेत्रमा आफै खनजोत गरेर बसिरहेका थियौँ। अनि अहिले 18 वर्ष पुगिसक्यो, राज्यले हेरेको छैन। र
ढक्का क्षेत्रमा यहाँ चाहिँ अब धेरै कुराको अभाव छ, राज्यविहीन अवस्थामा त्यसरी बस्नु परेको छ।
हजुर हो,
यहाँ चाहिँ पहिला चर्चहरू थिएन, तर पछिबाट चाहिँ यहाँ चर्चहरू आयो भन्ने थियो।
हजुर हजुर हो।
के हो हजुर यस्तो तपाईँलाई जानकारी छ?
यो बाइबलद्वारा प्रचारित हुने एउटा क्रिस्चियन धर्मको नाममा यहाँ मैले आफै बाइबल पढेको थिएँ। बाइबल पढेर म भावुक भएको थिएँ। अनि मैले चाहिँ दुईजना पास्टर बोलाएर आफ्नै घरमा प्रार्थना गर्ने गरिरहेको थिएँ। अनि त्यसैलाई चाहिँ हामीले अलिकति विस्तारित गरेर अलिक टहरा बनाएर हामीले चर्चको रूपमा काम गरिराखेका थियौँ। अनि त्यो गरिरहँदा गर्दा यो बाइबलको नीति अनुसार प्रार्थना गरिरहँदा म बायाँ खुट्टा र बायाँ हातको अपाङ्ग भएँ, प्यारालाइसिस भएँ। प्यारालाइसिस भएपछि हामी पहिला हिन्दू धर्मको देउता मान्ने मान्छे हो। अनि पछि बुढापाकाले लाई सोद्धाखेरि पनि तिमी देउता मान्ने भएको हुनाले तिमीलाई देउताले असर गरेको हुनसक्छ पनि भन्नुभयो। र त्यस कारणले हामीले त्यो म अपाङ्ग भएदेखि उनीहरूलाई त पहिले मैले फर्मेल गरेर नआउनुहोस् भनेको थिएन, तर म अपाङ्ग भएँ, उनीहरू पास्टर भागेर गए, अहिलेसम्म सम्पर्कमा छैनन्।
ए, कताको हुनुहुन्थ्यो पास्टरहरू, को को थिए?
अनि यो राजकुमार विक भन्ने पास्टर हुनुहुन्थ्यो एकजना, अनि एकजना सुनिल के अरे तामाङ भन्ने हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो। उहाँहरू अहिलेसम्म हामीले सम्पर्कमा छैनन्। उनीहरू चाहिँ जब म अपाङ्ग भएँ अनि अब मलाई अपाङ्ग भइसकेपछि उपचार गरेर लिनुपर्ने ठाउँमा उहाँले कुनै वास्ता नगरेर जानुभयो। त्यस कारणले यहाँ गरिबी छ, अभावी छ भनेर उनीहरू पनि मौका छुपेर आएको थिए। तर हामीले आफ्नो भोगाइबाट अनि उनीहरूप्रति गलत रहेछन् भन्ने कुरा हामी पुष्टि गर्न चाहन्छौँ। अहिले मैले आफ्नै घरमा गर्ने गरेको थिएँ, त्यो घर अहिले हामीले चर्चको कार्यक्रम हटाएर पार्टिसन गरेर बस्ने गरेका छौँ।
ए, यो आर्थिक रूपमा तपाईँहरूलाई सहजीकरण गर्ने या त्यस्तो केही पनि थिएन पास्टरहरूले?
छैन, त्यस्तो केही पनि थिएन। आफ्नो।